दाइ हजुरमा परेको अन्याय विरुद्ध चाहिँ हामीले हस्ताक्षर अभियानलाई देशव्यापी रूपमा र विदेशमा पनि व्यापक रूपमा अगाडि बढाएका छौँ। धेरैजना तपाईलाई माया गर्नुहुने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्नुहुने र परिवर्तनको पक्षमा आवाज उठाउनेहरू चाहिँ यो अभियानमा जोडिनु भएको छ। तपाईँ ढुक्क भएर बस्नु, केही समय लाग्न सक्छ तर हामीले जित्छौँ भन्छु।
कम्तीमा पनि 10 लाख व्यक्तिले हस्ताक्षर गरिसक्नुभयो।
बहिनी तिमी गएर जहाँ बोल्दाखेरि पनि दाईको न्यायको लागि बोलिराखेकी छौ, त्यो मैले थाहा पाएको छु, देखेको छु, होइन सुनेको पनि छु। अब बिस्तारै बिस्तारै हामीले भनिरहेका कुराहरू, हामीले जे पहिला बोलेका थियौँ त्यो कुराहरू अब नागरिकहरूले बोलि नै राख्नु भएको छ। अझै धेरै नागरिकहरूलाई सचेत गराउनु, राजनीतिक प्रतिशोध भनेको यस्तो हुँदो रहेछ भनेर नागरिकहरूलाई बुझाउनु। सहर बजारमा त हामीले धेरै बुझाउनु पर्दैन, तर तिमीहरू गाउँ गाउँ जाऊ, बस्ती बस्ती जाऊ, गाउँमा भएका बुवा आमाहरूसँग जोडिय, सङ्गठन विस्तारलाई मजबुत बनाऊ। म नभएर के भयो त? मैले त धेरै रविहरू जन्माएर बाहिर राखेको छु, रबिनाहरू सँगसँगै रबिनाहरू पनि जन्माएको छु। त्यही भएर तिमीहरू यो काममा चाहिँ अगाडि बढ है भनेर एकदम हौसला दिनुभएको छ।
रासोपाले अदालतको निर्णय मानेन भनेको भए रवि लामिछाने यतिखेर बाहिर हुनुहुन्थ्यो।
जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ, जस्तो विचार मनमा उस्तै संसार देखिन्छ भनेर भन्छ क्या। आफ्नो मनमा विचार जस्तो छ नि उसले संसार त्यस्तै नै देख्छ क्या।
बुटौल इजलासले जे आदेश गर्यो त्यो आदेश गरेको केही मिनेटभित्र नै उहाँलाई समातेर लगिसकेको परिप्रेक्ष्यमा अब अदालतको आदेश मानेन भनेर भन्नुको के अर्थ? नमानेको भए त रवि लामिछाने अहिले यही हस्ताक्षर अभियानमा साथै हुनुहुन्थ्यो नि।
कतिजना त हामीसँग अँगालो मारेर रुनुहुन्छ क्या, बिचरा त्यो रवि बाबु त्यो 35 डिग्रीको घाममा एउटा कोठरीभित्र कसरी बसेको छ होला भनेर हामीसँग बिलाउन पोख्नुहुन्छ, रुनुहुन्छ। बाबुलाई हामीले जसरी पनि निकाल्नुपर्छ, त्यही भएर हामी हस्ताक्षर गर्न आएको। हाम्रो केन्द्रीय कार्यालय देखिराखेका थिएनौँ, हामीले सोधी सोधी खोजी खोजी यहाँसम्म आइपुगेका छौँ भनेर उहाँहरू यस्तो इनर्जेटिक पारामा होइन, अझ बुढा भएका बुवा आमाहरू क्या, जो चाहिँ प्रौढ शिक्षा पढेर आफ्नो नाम लेख्न जान्नु भएको बुवा आमाहरू आएर होइन आफ्नो हातले नै त्यो हस्ताक्षर गरिराख्नु भएको देख्दाखेरि कता कता हाम्रो मन पनि एकदम भारी हुन्छ क्या। यति धेरै माया छ बुवा आमाहरूले, यति धेरै माया गर्नुभएको छ, उहाँहरूको माया आशीर्वादले रवि दाई चाँडै नै निस्किनुहुन्छ जस्तो लाग्छ।
अब रासोपाले अदालतको निर्णय मानेन भनेको भए रवि लामिछाने यतिखेर बाहिर हुनुहुन्थ्यो। सबैभन्दा महत्त्वपूर्ण कुरा, नमानेको भए रवि लामिछाने अहिले थुनुवाका रूपमा रूपन्देही कारागारमा हुनुहुन्छ। उच्च अदालत तुलसीपुरको बुटौल इजलासले जे आदेश गर्यो त्यो आदेश गरेको केही मिनेटभित्र नै उहाँलाई समातेर लगिसकेको परिप्रेक्ष्यमा अब अदालतको आदेश मानेन भनेर भन्नुको के अर्थ? नमानेको भए त रवि लामिछाने अहिले यही हस्ताक्षर अभियानमा साथै हुनुहुन्थ्यो नि। उहाँ अदालतले दिएको आदेश स्वीकार गरेर, त्यसलाई स्वीकार गरेर थुनुवाका रूपमा अदालत के अरे कारागारभित्र हुनुहुन्छ भनेपछि कसरी मानेन भन्न सकिन्छ? अदालतप्रति हामीले कुनै पनि टिप्पणी अहिलेसम्म गरेका छैनौँ, भविष्यमा पनि गर्दैनौँ। न्याय माग्न पर्ने ठाउँ नै अदालत हो। रवि लामिछानेको पक्षमा अदालतले के गर्यो भन्नेमा हाम्रो टिप्पणी नै छैन। जो व्यक्तिमाथि हामीले अन्याय भयो भनेका छौँ उही व्यक्तिले अदालतको आदेश स्वीकार गरेर थुनुवाका रूपमा जीवन व्यतीत गरिरहनु भएको, निर्वाह गरिरहनु भएको परिप्रेक्ष्यमा अदालतलाई कसरी प्रभाव पार्यो हामीले एक। अर्को, राजनीतिक प्रतिशोध विरुद्ध हामीले राज्यले गरेको राजनीतिक प्रतिशोध विरुद्ध भनेका छौँ। अदालतले हामीलाई राजनीतिक प्रतिशोध गर्यो, अदालतले अन्याय गर्यो, अदालतले यो गर्यो भन्ने पक्षमा हामीले अहिले पनि टिप्पणी गरेका छैनौँ। अदालतको आदेशको सम्मान गरेका छौँ, कार्यान्वयन गरेका छौँ। त्यसमा त अदालतलाई कसरी असर पर्छ र? हस्ताक्षरको डाटाबेसमा हामी दिनदिनै हालिरहेका छौँ। सुरु सुरुमा चाहिँ त्यो डाटाबेसलाई व्यवस्थित गर्न हामीलाई केही कठिन भइरहेको छ कि एकैचोटि सबैतिरबाट त्यो हस्ताक्षरका फारमहरू वाट्सएप र मेलमा आएका कारणले हामीले कति त डाउनलोड गर्न नै भ्याएका छैनौँ र त्यसलाई डाटाबेसमा हाल्दैछौँ। अहिले म तथ्याङ्क त भन्न सक्दिनँ, तर देश विदेशको यो उत्साहजनक परिस्थिति देख्दाखेरि 7 गते यता कम्तीमा पनि 10 लाख व्यक्तिले हस्ताक्षर गरिसक्नुभयो होला भन्ने मेरो अनुमान छ। हस्ताक्षर अभियान नेपालमा जुन उत्साहका साथ चाहिँ चलिरहेको छ त्योभन्दा बेग्लै उत्साह, यद्यपि विदेशमा यी सबै कामहरू गर्न सहज छैन, होइन, काम पनि गर्न पर्यो, त्यसपछि त्यो देशको नियम कानुन पनि पछ्याउनु पर्यो, ती सबैका बावजुद पनि त्यहाँ रहेका नेपालीहरूले अत्यन्तै उत्साहपूर्वक यो अभियानमा सहभागी भइरहनु भएको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक समर्थक मात्रै होइन, अरू दलका शुभेच्छुक समर्थक सक्रिय सदस्यहरू समेत यो अभियानमा विदेशमा पनि र स्वदेशमा पनि सक्रियतापूर्वक सहभागी हुनुभएको छ।
रवि दाईमाथि भएको राज्यले गरेको प्रतिशोध विरुद्ध चाहिँ हस्ताक्षर गर्नुपर्छ भनेर भन्नका लागि हो। यस्तो हो क्या, त्यो एउटा टुक्का छ गीतको, जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ, जस्तो विचार मनमा उस्तै संसार देखिन्छ भनेर भन्छ क्या होइन। एउटा गीतको त्यो लाइन भने मैले, आफ्नो मनमा विचार जस्तो छ नि उसले संसार त्यस्तै नै देख्छ क्या। अब उसले रासपाप्रति गलत नियत होइन, रासपालाई उसको हेर्ने दृष्टिकोणै गलत छ भने जति नै सुकै राम्रो गरे पनि त्यो व्यक्तिले, त्यो संस्थाले, तिनीहरूले चाहिँ कहिले पनि राम्रो काम गरे पनि उनीहरूले चाहिँ राम्रो देख्दैनन् क्या। त्यही भएर भन्नु केही छैन, अभियान अगाडि बढिराखेको छ होइन। हामीले कसैलाई पनि जबरजस्ती क्युआर गर्नु भनेर भनेका छैनौँ। सायद हामीले यहाँ पनि राखेका छौँ कि छैन, मैले हेरेको छुइनँ होइन। यो चाहिँ स्वेच्छाले हो। हामी किन भन्दाखेरि हिँडिराखेका छौँ, ठाउँ ठाउँमा स्टलहरू राखिराखेका छौँ होइन। यो स्टलहरू राख्दाखेरि जो हस्ताक्षर गर्न आउनुहुन्छ उहाँहरूकै हामी छोराछोरी दिदीबहिनीहरू छौँ होइन। अनि त्यहाँबाट अब हामीलाई पानी पिउन मन लाग्ला या हाम्रो यो ऊहरू ब्रोसरहरू, रवि दाईका अपिलहरू पनि छाप्ने काम जारी भइराखेका छन् होइन। अब हामी विभिन्न ठाउँहरूमा चाहिँ यो अभियान लिएर गाउँ गाउँ बस्ती बस्ती जाँदैछौँ। त्यसको लागि पनि अलिअलि हामीलाई आर्थिक सहयोग पनि आवश्यक पर्छ होइन। त्यो कारणले गर्दाखेरि पनि हामी अब कतै घरबाट बाहिर निस्क्यौँ भने हाम्रा बुवा आमाले के भन्नुहुन्छ, तँसँग खर्च पर्च छ कि छैन, छैन भने म दिन्छु है भनेर दिनुहुन्छ नि। अब त्यसमा कुनै स्वार्थ छ त? छैन नि। हो, त्यो कारणले पनि स्वेच्छाले बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो तरिकाले दिइराख्नु भएको छ। यो विवाद गर्नुपर्ने कुनै जरुरी नै छैन।
अब तपाईँ यो अभियान सञ्चालन भएपछि निरन्तर फिल्डमा हुनुहुन्छ, जहाँ जहाँ यो अभियान चलिरहेको त्यहाँ पुग्नु भएको छ। त्यहाँ भर्खरका नौजवानदेखि वृद्ध आमा बुवाले समेत हस्ताक्षर गरेको देखिन्छ। उहाँहरूको उत्साह, उहाँको प्रतिक्रिया के पाउनु भएको छ?
उहाँहरूले कतिजना त हामीसँग अँगालो मारेर रुनुहुन्छ क्या, कति गाह्रो भइरह होला। हामी तपाईँहरू यसरी घाममा बसिराख्नु भएको छ होइन, 1-1.5 घन्टा हामी घाममा उभिँदाखेरि त हामीलाई गाह्रो हुन्छ भने बिचरा त्यो रवि बाबु त्यो 35 डिग्रीको घाममा एउटा कोठरीभित्र कसरी बसेको छ होला भनेर हामीसँग बिलाउन पोख्नुहुन्छ, रुनुहुन्छ। बाबुलाई हामीले जसरी पनि निकाल्नुपर्छ, त्यही भएर हामी हस्ताक्षर गर्न आएको। हाम्रो केन्द्रीय कार्यालय देखिराखेका थिएनौँ, हामीले सोधी सोधी खोजी खोजी यहाँसम्म आइपुगेका छौँ भनेर उहाँहरू यस्तो इनर्जेटिक पारामा होइन, अझ बुढा भएका बुवा आमाहरू क्या, जो चाहिँ प्रौढ शिक्षा पढेर आफ्नो नाम लेख्न जान्नु भएको बुवा आमाहरू आएर होइन आफ्नो हातले नै त्यो हस्ताक्षर गरिराख्नु भएको देख्दाखेरि कता कता हाम्रो मन पनि एकदम भारी हुन्छ क्या। यति धेरै माया छ, बुवा आमाहरूले यति धेरै माया गर्नुभएको छ, उहाँहरूको माया आशीर्वादले रवि दाई चाँडै नै निस्किनुहुन्छ जस्तो लाग्छ।
जस्तो विदेशबाट पनि यति धेरै हस्ताक्षर गरेको भिडियोहरू भाइरल भएका छन्, त्यो भिडियोहरू भिडियो मात्रै होइन कि या पार्टी कार्यालयमा आउँछन् त्योहरू
आउँछ। सर्वप्रथम त तपाईँले कुरा निकालिहाल्नुभयो, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जो विदेशमा हुनुहुन्छ उहाँहरूले एकदम दुःख गर्नुभएको छ होइन, उहाँहरूलाई एकदम गाह्रो छ। अब हामीले त यहाँ स्टल राखेका हुन्छौँ, फर्ममा आयो ट्याक्क साइन गर्यो, सजिलो छ होइन। तर उहाँहरूलाई त त्यो स्क्यानबाट, क्युआरबाट होइन, डाउनलोड गरेर, प्रिन्ट गरेर, निकालेर, हस्ताक्षर गरेर अनि त्यो पछि फेरि वाट्सएपमा पठाउनु पर्ने धेरै लामो प्रक्रिया छ नि त। त्यही पनि उहाँहरू खुसीका साथ त्यसलाई कुनै झन्झट नमानिकन यो अभियानमा जोडिनु भएको छ। विशेष गरेर विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। मनैदेखि मेरो धन्यवाद छ, यहाँहरूले धेरै नै दुःख गर्नुभएको छ, दुःख नमानिकन यो अभियानमा सक्रिय भएर लाग्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब तपाईँ त रवि दाईलाई भेट्न हिरासत पनि पुगिराख्नुहुन्छ, थुनामा पनि जानुभयो होला। यो अभियान सञ्चालन गरेको बारेमा रवि दाईले भन्नुभएको भएन, उहाँले के भन्नुभयो आज?
रवि दाईसँग यो अभियान सञ्चालन भएपछि चाहिँ मैले भेट्ने मौका पाएको छुइनँ, तर अब रवि दाईले पक्कै पनि थाहा नै पाइसक्नु भएको छ होला। हामी तपाईँ भेट्दा भन्दा पनि आम नागरिकहरूसँग भेट्दाखेरि तपाईँलाई नै भेट्या जस्तो महसुस हुन्छ होइन। आम नागरिकको माया देखेर साँच्चै रवि दाई तपाईँ नै हामी अगाडि हुनुहुन्छ कि भन्ने जस्तो फिल हुन्छ हामीलाई। म चाहिँ अब सम्भवतः 16-17 गतेतिर चाहिँ अब यहाँ भैरहवामा पनि यो अभियान सञ्चालन भइराखेको छ, त्यो अभियानमा पनि सहभागिता हुने र रवि दाईलाई पनि भेट्छु भनेर चाहिँ जाने भन्ने विचार गरेको छु।
अब जुन यो उत्साह छ नि हस्ताक्षर गर्ने, तपाईँ भेट्न जाँदाखेरि पक्कै पनि यो भन्नुहुन्छ होला, के भन्नुहुन्छ खास?
भन्छु म चाहिँ अब हामीले दाई हजुरमा परेको अन्याय विरुद्ध चाहिँ हामीले हस्ताक्षर अभियानलाई देशव्यापी रूपमा र विदेशमा पनि व्यापक रूपमा अगाडि बढाएका छौँ। धेरैजना तपाईँलाई माया गर्नुहुने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्नुहुने र परिवर्तनको पक्षमा आवाज उठाउनेहरू चाहिँ यो अभियानमा जोडिनु भएको छ। तपाईँ ढुक्क भएर बस्नु, केही समय लाग्न सक्छ तर हामीले जित्छौँ भन्छु।
अब तपाईँहरूले प्रतिशोध भनेर हस्ताक्षर अभियान चलाउनु भयो, तर राजनीतिक दलका केही नेताहरूले चाहिँ फेरि एकपटक पहिला सडकमा रैलो थियो, फेरि मञ्चन सुरु भयो भनेर टीका टिप्पणी गर्न सुरु गरिसके।
ठिक छ, यस्तो हो, लोकतन्त्र गणतन्त्र जसले जसलाई जसरी पनि प्रहार गर्ने अवस्था छ होइन। त्यही भएर उहाँहरूले प्रहार गर्नुभएको छ, हामीलाई केही फरक पर्दैन। किन फरक पर्दैन भन्दाखेरि हामीसँग आम नागरिक हुनुहुन्छ क्या होइन। नागरिक भनेको त यति बलियो आधार हो नि। नागरिक हामीसँग भइसकेपछि बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, तमाम नागरिकहरू हामीसँग भइसकेपछि हामीलाई त्यस्ता झिना मसिना कुरा, त्यस्ता बकमफुसे कुराहरूले केही असर पार्दैन क्या, केही पनि असर पार्दैन।
कानुनलाई सघाउने कि यसरी हस्ताक्षर भनेको छ, कहिले कहिले सडकमा भनेको छ, टीका टिप्पणी त सुनिरहनु भएको छ नि त, त्यो त मजाले सघाउने होला नि त।
कानुनलाई हामीले होइन, कानुनलाई हामीले सघाएकै छौँ होइन। तर नागरिकहरूमा एउटा रवि दाईप्रति चाहिँ हामीले पनि आवाज उठाउनुपर्छ है भनेर उहाँहरूले भन्दै गर्दाखेरि आवाज कसरी उठाउने, समर्थन कसरी गर्ने, रोडमा गएर आन्दोलन गरौँ। नागरिकहरूको अवस्था त्यही हो, राज्यले 2-3 गोली हानिदिइसकेपछि सबै साम्य भइहाल्छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीहरू कसैको ज्यान नलिकन होइन, कसैको ज्यान नलिकन हामी यो अभियानमा जोडिएका छौँ। यो अभियानमा हामीले कसैलाई पनि असर नपरिकन यो अभियान सुरु गरेका छौँ। अब यो अभियान सुरु गर्दै गर्दाखेरि उहाँहरूलाई त्यस्तो गलत नियत, उहाँहरूले नियतवश धेरै कुराहरू भन्नुहुन्छ भने त्यसमा हाम्रो केही भन्नु छैन।
अब
उहाँहरू सबैजनालाई थाहा छ, बहिनी तिमी गएर जहाँ बोल्दाखेरि पनि दाईको न्यायको लागि बोलिराखेकी छौ, त्यो मैले थाहा पाएको छु, देखेको छु होइन, सुनेको पनि छु। अब बिस्तारै बिस्तारै हामीले भनिराखेका कुराहरू, हामीले जे पहिला बोलेका थियौँ त्यो कुराहरू अब नागरिकहरूले बोलि नै राख्नु भएको छ। अझै धेरै नागरिकहरूलाई सचेत गराउनु, राजनीतिक प्रतिशोध भनेको यस्तो हुँदो रहेछ भनेर नागरिकहरूलाई बुझाउनु। सहर बजारमा त हामीले धेरै बुझाउनु पर्दैन, तर तिमीहरू गाउँ गाउँ जाऊ, बस्ती बस्ती जाऊ, गाउँमा भएका बुवा आमाहरूसँग जोडिय, सङ्गठन विस्तारलाई मजबुत बनाऊ। म नभएर के भयो त? मैले त धेरै रविहरू जन्माएर बाहिर राखेको छु, रबिनाहरू सँगसँगै रबिनाहरू पनि जन्माएको छु। त्यही भएर तिमीहरू यो काममा चाहिँ अगाडि बढ है भनेर एकदम हौसला दिनुभएको छ।
धन्यवाद।
हस्ताक्षर सङ्कलन अभियान सुरु गरेको छ। आफ्नो स्थापनाको तेस्रो वार्षिकोत्सवको अवसरमा रासोपाले असार 7 गतेदेखि सुरु गरेको अभियान देशव्यापी रूपमा विस्तार भइरहेको छ। धेरै मानिसहरूले जो नेपालमा हुनुहुन्छ, नेपाल बाहिर रहेका नेपाली, उहाँहरूले यो हस्ताक्षर अभियानमा अत्यन्तै उत्साहका साथ सहभागिता जनाइरहनु भएको छ र यो सहभागिताका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद सबैभन्दा पहिला। र आज चाहिँ काठमाडौँ उपत्यकाका 13वटा स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानको मूल व्यवस्थापन समितिका तर्फबाट वा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयका तर्फबाट काठमाडौँ उपत्यकाका मुख्य 13वटा चोकमा यो ऐक्यबद्धता डेस्क स्थापना गर्ने कामको सुरुवात अहिले कलङ्कीबाट भएको छ। कलङ्की हुँदै यो चक्रपथका मुख्य मुख्य चोकहरूमा, त्यसै गरी बल्खुमा, कोटेश्वरमा, चाबहिलमा, नयाँ बस पार्कमा, जाउलाखेलमा, लगनखेलमा, त्यसै गरी बसन्तपुर दरबार स्क्वायर क्षेत्रमा, त्यसै गरी पाटन दरबार स्क्वायरमा, भक्तपुर दरबार स्क्वायर लगायत 13वटा स्थानमा चाहिँ पार्टी केन्द्रीय कार्यालय अथवा मूल व्यवस्थापन समिति, अभियानको मूल व्यवस्थापन समितिका तर्फबाट बुथहरू, ऐक्यबद्धता बुथ राखिएको छ र ऐक्यबद्धता बुथ राखिएसँगै यहाँ सुरु भएको छ कलङ्कीबाट।
अब क्रमशः अरू अरू ठाउँमा पनि यी बुथहरू मार्फत हस्ताक्षर सङ्कलन हुनेछ। यो लामो अभियान छ, हस्ताक्षर अभियान केही लामो छ। यो हस्ताक्षर अभियान यहाँहरूले यो सम्बन्धित बुथमा आएर त हस्ताक्षर गर्न सक्नु नै हुनेछ। त्यसबाहेक राष्ट्रिय स्वतन्त्र पार्टीका आफ्ना पार्टी संरचना मार्फत तपाईहरूको बीचमा हस्ताक्षर फारम र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जारी गर्नुभएको अपिल साथ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, सदस्य, शुभेच्छुकहरू यहाँहरूको गाउँ टोलमा पनि आउनुहुनेछ। यसको लामो सेड्युल बनेको छ। त्यो सेड्युल अन्तर्गत सेड्युल पछ्याएर पार्टीका विभिन्न कमिटीले कुन दिन के कार्यक्रम गर्ने भनेर तय गरिएको छ। भोलि 14 गते देशैभर 77 जिल्ला समितिहरूले, रासोपाका 77 जिल्ला समितिहरूले जिल्ला सदरमुकाम केन्द्रित हस्ताक्षर अभियान सुरु गर्नुहुनेछ। त्यसको केही दिनपछि सबै गाउँपालिकाहरूले, सबै नगरपालिकाहरूले, देशैभरका पालिकाहरूले यो अभियान सुरु गर्नुहुनेछ, तपाईँहरूको बिचमा ल्याउनुहुनेछ। त्यसपछि फेरि रासोपाका वडा कमिटीहरूले, वडा समितिहरूले हस्ताक्षर अभियान यहाँहरूको बिच लिएर आउनुहुनेछ र वडा कमिटीहरूले चाहिँ यहाँहरूको घर दैलो पनि गर्नुहुनेछ। हस्ताक्षर गराउँदै र आफ्नो सन्देश दिँदै यो अभियान लिएर उहाँहरू आउनुहुनेछ। त्यस कारणले अहिले तपाईँहरूले सम्बन्धित बुथमा गएर त गर्न सक्नुहुन्छ नै, त्यसभन्दा बाहेक तपाईँहरूको गाउँ टोलमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य, शुभेच्छुक, शुभचिन्तकहरू, स्वयंसेवकहरू हस्ताक्षर फारम लिएर आउनुहुनेछ। त्यहाँ पनि यहाँहरूले हस्ताक्षर गर्न सक्नुहुनेछ। राजनीतिक प्रतिशोध विरुद्धको यो एउटा लामो अभियान पनि छ। यसमा नागरिकहरूको ऐक्यबद्धता लिएर राजनीतिक प्रतिशोध विरुद्ध एउटा जागरण अभियान सुरु गरेको हो राष्ट्रिय स्वतन्त्र पार्टीले। यसमा सहभागी हुन म फेरि फेरि यहाँहरूलाई हार्दिक आग्रह गर्छु। काठमाडौँ उपत्यकाका 13 ठाउँमा रहेका बुथ, त्यसभन्दा बाहेक जिल्ला र नगर स्तरीय समितिहरूले छुट्टै स्थापना गर्ने बुथ टोल टोलमा पनि उहाँहरूले स्थापना गर्नुहुनेछ। त्यहाँ पनि यहाँहरूले हस्ताक्षर गरेर यो अभियानप्रति ऐक्यबद्धता जनाउन सक्नुहुनेछ। अहिलेलाई हामी यो कलङ्की बुथबाट सुरु गरेका छौँ। यी बुथहरू क्रमशः अन्त ठाउँमा पनि स्थापित भइरहेका छन्। केही समयपछि अन्तबाट पनि यो हस्ताक्षर यहाँहरू सहभागी भएर गर्न सक्नुहुनेछ। यो चाहिँ अहिले हामी कलङ्कीबाट सुरु गरेका छौँ। यो केही लामो अभियान छ। यो अभियानका बिच तपाईँहरू बिच पनि आइपुग्नेछ। यहाँहरूलाई यो अभियानमा फेरि सहभागी हुन हार्दिक आह्वान गर्छु, अपिल गर्छु। देश विदेशमा रहनुभएका साथीहरूले पनि यो अभियानलाई अत्यन्तै आफ्नै जसरी ग्रहण गरेर यो अभियानमा सहभागिता जनाइरहनु भएको छ। विशेष त देश विदेशमा रहनुभएका साथीहरूले सामाजिक सञ्जालका विभिन्न प्लेटफर्ममा फर्महरू उपलब्ध छन्। ती फर्महरू डाउनलोड गरेर हस्ताक्षर गरेर त्यही फर्ममा उल्लेखित वाट्सएप नम्बर र मेल आइडी मार्फत त्यो तपाईँहरूले फिर्ता गर्न सक्नुहुनेछ। तपाईँहरू विदेशमा हुनुहुन्छ, धेरै फर्म चाहिँ डाउनलोड गर्नुभएको छ र फोटो खिचेर अथवा स्क्यान गरेर पठाउन गाह्रो छ भने तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयको ठेगानामा पनि पठाउन सक्नुहुनेछ, विभिन्न माध्यम मार्फत पठाउन सक्नुहुनेछ। त्यो फर्म एकीकृत गरेर त्यसलाई सङ्कलन गरेर डाटा चाहिँ डाटाबेसमा हालेर हामीले केही यो अभियानको अन्तिममा सार्वजनिक गर्नेछौँ, नागरिकहरूको बिचमा, जनताको बिचमा सार्वजनिक गर्नेछौँ। यो अभियानमा यहाँहरूको सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद र अझै यहाँहरूको योगदानको अपेक्षा गर्छौँ। धन्यवाद।